This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ झै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
महाशयको हरकत हेर्दा त उनको हात चल्न मन थियो, तर मलाई त्यो गर्न मन लागेन।
साला दाइ दाइ भनेर पछाडिबाट छुरा हानिस् होइन, हरामी। अनि त नि, त पनि कान्छा प्रधानको पावर देखाएर निकै दादागिरी गर्दै हिँड्छस् होइन?
त त मर्छस् मर्छस्, तर त मरिसकेपछि तेरी छोरीलाई गाउँलेहरूले कति घृणा गर्छन्, कहिले यस्तो कुरा सोचेका छस्?
अब त कान्छा प्रधान तेरो कानबाट धुवाँ पो निस्कने भयो त।
गिर्ने काम गर्नु भने आज आएर म जस्तो सामान्य मान्छेसँग पनि माफी माग्नु पर्यो। गल्ती महसुस भएन, म ठिक थिएँ भन्ने लागेको छैन तपाईँलाई?
तिमीहरू जति सतुर लाए पनि अब कान्छा प्रधानको कालो करतुत सबै बाहिर आउँदैछ र छिट्टै जेल जाँदैछ। एउटा कुरा याद राख, कान्छा प्रधानसँग तिमीहरू पनि जेल जान सक्छौ।
सौरभ, हाम्रो घरमा आऊ आऊ भन्दा भन्दै बल्ल बल्ल आयो होइन? अनि झनक सरको घरमा बस्नलाई त्यस्तो गाह्रो साह्रो त केही भएको छैन नि?
छैन, सबै राम्रै छ व्यवस्था।
उता लक्ष्मी काकीले पनि सोधिरहनु भएको थियो, अब पहिला त्यता बसेको मान्छे, उहाँलाई पनि कस्तो नरमाइलो लागिरहेको छ। तिमी त खास लक्ष्मी काकी घरमा बस्दा राम्रो हुन्थ्यो।
अब म पनि जानु त मन लागेन, तर यतातिर बसिसकेँ र जान्छु भनेर चत्रकै छोडेर जान पनि सकेन। काकीलाई यसो भेटेपछि सम्झाउनु पर्ला, केही दिन नआइपुग्नुहोस्, पछि सबै व्यवस्था भएपछि उतातिर आएर बसौँला भन्नु पर्ला।
ल ठिकै छ। अनि सुन न, त्यो कान्छा प्रधानलाई के गर्ने हो? सारा गाउँलेहरूसँग खुट्टा छोएर माफी माग्दैछ। लक्ष्मी काकीसँग भयो, मेरो घरमा भयो, रिठे काकाको घरमा पनि गएर ती भरोटेहरूलाई माफी माग्नै पठाएको छ। अब उसको छोरीको लागि भए पनि माफी दिनुहोस् भनेर रोइ कराई गरेको छ। के गर्दा राम्रो होला त? म त त्यही कुरा तिमीसँग सल्लाह लिउँ भनेर पो यहाँ बोलाएको।
अब यो विषयमा मैले के भनौँ दाइ, अब खास गरी यो गाउँ ठाउँमा बसेर पहिलेदेखि नै गाउँको शासनहरू, गाउँको हक अधिकारको विषयमा लड्ने सबै तपाईँहरू हो। अब म त पछि आएर बसेको नयाँ नौलो मान्छे, अब तपाईँहरूले जे भन्नुहुन्छ मैले त्यही कुरालाई स्वीकार गर्नुपर्छ। अब यसरी म आफैले गर्नुपर्छ भनेर अगाडि सरेर हिँड्नु पनि त उचित हुँदैन। तपाईँले सक्ने जति गर्नुहोस्, तपाईँलाई साथ दिने सबै गाउँलेहरू छन्, म पनि छु। हुन्छ दाइ, अहिले म जान्छु।
ल, गाउँमा हिँड्दा डुल्दा पनि ख्याल गर्नु, त्यस्तो डराउनु पर्ने त केही पनि छैन। केही पऱ्यो भने म खबर गर्छु है त।
ल हुन्छ दाइ।
ल।
कान्छा प्रधानलाई सजाय त दिनै पर्ने भयो। ल ठिक छ, पालो आयो तेरो।
रमेश, प्रधानज्यू त घरबाट विरक्तिएर हिँड्नु भएको छ, कतै गलत काम गर्न त लाग्नु भएन? मलाई त डर पो लागिरहेको छ।
हाम्रो प्रधानज्यू त्यस्तो गलत गर्ने मान्छे होइन क्या। उहाँ त आँट, हिम्मत, साहस भएको व्यक्ति हो। त त्यत्तिकै डराइरहेछस्?
हेर रमेश, मान्छेको मन बिग्रिन केही बेर पनि लाग्दैन। सारा गाउँलेहरू हात धोएर पछि लागेका छन्, अझ भिडियो पनि प्रमाण छ। उता निशा मैसाबले बाउको कालो करतुत थाहा पाउने हुन् कि भन्ने ठुलो डर छ। फेरि हेर्न, त्यो सौरभे बुङ्गो जेलबाट छुटेर आएर प्रधानज्यूकै पछि लागेको छ। मलाई त कान्छा प्रधान अब बच्लान् जस्तै लागेको छैन।
बच्लान् मात्र होइन भक्ते, पुरै गाउँलेहरू मिलेर जेल हाल्ने तयारी पो गरिरहेको छन् त। हाम्रो जागिर पनि धेरै दिन टिक्ला जस्तो लागेन मलाई।
जागिर टिक्ने भन्दा पनि कुन दिन हामीलाई नै यो प्रधानका भरौटेहरू हुन् भनेर धुलो पिठो हुन्जेली कुट्लान् भन्ने पो डर छ त।
हामीले कसको के बिगारिदिएका छौँ र हो भक्ते डराउनलाई? डराउनु पर्दैन, हामीलाई कसैले केही पनि गर्न सक्दैन।
तँलाई थाहा भएर पनि थाहा नभए जस्तो नगर न। यो सब कान्छा प्रधानले गर्नुमा हामी दुई र सुनिलको पनि हात छ भन्ने कुरा सारा गाउँलेलाई थाहा छ। प्रधानज्यूको यस्तै कमजोर अवस्था हुँदै गयो भने जुन बेला जे पनि हुनसक्छ, खतरा हुनसक्छ।
ओहो, त्यसो भए त जोगिएर पो हिँड्नुपर्ने भयो त। प्रधानज्यू पनि घरमा आइपुग्नु भयो होला, बरु प्रधानज्यूकै घरतिर जाउँ, यहाँ बस्नु हुँदैन।
जाउँ जाउँ।
जाउँ।
रमेश, ओइ को हान्ने? यहाँ अगाडिबाट आइज, पछाडिबाट किन हान्छस्? जताततै गाउँै गाउँ छ, को होला त?
त्यही त है भक्ते, को होला यो दिनदाडै मान्छे कुट्ने? त्यसलाई भेटाउन पाए त मैले जानेको थिएँ, त्यसको हातमा त किरै परोस्।
अब किरा परोस् भनेर के नै फाइदा छ र? गाली गरेर मान्छे मर्दैन, तातो पानीले घर जल्दैन भन्ने कुरा त तँलाई थाहा नै छ नि। ओए, को नामर्दको छोरा होस्, पछाडिबाट किन हानिस्? आइज अगाडि, सिङ्गल सिङ्गल भिडौँ।
अघि भर्खर बाटोमा हिँड्दै गर्दाखेरि खतरा कुरा गरेकै त थियौँ नि, कसले प्रहार गर्यो गर्यो भयो यार भक्ते, छोडिदे, बरु जाउँ, यो कुरा गएर प्रधानलाई भन्नुपर्छ।
अब प्रधानज्यू पनि घर आउनु भएको छैन होला, कुन दुनियाँमा पीडाले रन्थनिएर हिँडिरहनु भएको होला। हिँड्जाउँ।
आयो कुन पापी होला त यसरी हान्ने? हान्न पनि कस्तो हानेको, कुनै ठाउँ पनि बाँकी छैन।
हेर भक्ते, म त बिहे गरेपछि बाउ पनि बन्दिनँ होला।
बाउसाउको कुरा छोडी हिँड्जाउँ यार।
हेर त हेर त यो प्रधानको हकिकत, दुनियाँलाई दुःख दिएर हिँड्ने।
अहिले त मुखमा पिठो मात्रै दल्यो, कुन दिन आची दल्ला। राम्रो काम गरे पो गाउँ समाजले फुलमाला अबिर लगाइदेला, बानी नै यस्तै छ थुक्क।
भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त।
हेर त हेर यो हविगत, दुनियाँका चेलीहरूलाई नराम्रो नजरले हेरेको छ। पख्न अझै गाउँलेहरूले तेरो के हालत गर्छन्। थुक्क।
सालेहरूलाई खुब चर्मी चढ्यो त्यहाँ। आज रामधुलाई खाए। अब गरौँ न प्रधानको चम्चा, सात जुनीसम्मलाई पुग्ने गरी भेटेको छ। अब आउँछ ठाउँ।
सौरभ, प्रधानलाई बिगार्नुमा यिनी चम्चेहरूको पनि ठुलो हात छ। कहिले यताको कुरा उता लगाछ, उताको कुरा यता लगाछ। साले हरामीहरू। खुब प्रधान खानदानको हैकम देखाएर गाउँका मान्छेहरूलाई कुट्ने थर्काउने गर्नुसम्म गरेको थिए नि, आज पुग्ने गरी खाए।
रमेश त पहिलेदेखि नै खराब मान्छे थियो, तर साला भक्ति ऊ त मसँग साह्रै मिल्ने मान्छे हो। यसरी छेपारोले जस्तो रङ फेर्ला भनेर मैले सोचेको पनि थिएन। मसँग हुँदा गरेको एक एक कुरा लगेर प्रधानलाई लगेर लगाउँदो रहेछ। साला एक नम्बरको धोकेबाज फटा रहेछ त्यो।
आज गाउँमा अशान्ति फैलिनुमा पनि यी फटाहरूको ठुलो हात छ सौरभ। जता जता गुलियो त्यतै भुलियो भन्ने टाइपका केटा हुन् यिनीहरू। अब बल्ल ठिक ठाउँमा आउँछन् कि?
तर एउटा कुरा हामीले के बुझिराख्नुपर्छ भने नि नवीन, जबसम्म त्यो कान्छा प्रधान सही ठाउँमा आउँदैन नि तबसम्म यस्ता भक्ति रमेशहरू जस्तो कहिले पनि सही ठाउँमा आउँदैनन्। जुन दिन गाउँका एक एक मान्छेहरूले कान्छा प्रधानलाई साथ दिन छोड्छन् नि, त्यो दिन यो कान्छा प्रधानले आफूलाई सम्हाल्न सक्ला कि नसक्ला?
त्यो त्यत्तिकै हार खाने मान्छे होइन सौरभ। त्यसलाई आफ्नो भन्दा पनि छोरीको पिरले सताएको छ। निशाले केही नराम्रो काम गर्छ कि भन्ने डर छ सौरभ त्यसलाई। यो सब आफ्नै बाउले गरे भन्ने थाहा छ र त्यसलाई?
मैले निशालाई बाटोमा भेटाएर सबै कुरा भनिदिएको थिएँ, यो सबै तिम्रो बाउले गर्दाखेरि भएको भनेर। तर बाउको अन्धभक्त भएर हिँडेकोले कसरी बुझ्थ्यो त? जस्तो बाउ त्यस्तै छ छोरी पनि। नत्र भने मैले उसलाई कति माया गर्थेँ, उसले मात्रै नभएर सारा गाउँले सबले बुझेको थिए। तर साला यी धनी मानी भन्ने मान्छेहरूको छोराछोरीले हामी जस्ता गरिबहरूको मायालाई बुझ्दो रहेनछन्। साला धोकेबाज, हामी जस्तो गरिबहरूले गरेको निस्वार्थ माया नपच्दो रहेछ। साला अब त यो माया भन्ने कुरा पनि मलाई खेलौना जस्तो लाग्यो नवीन, खेलौना जस्तो बेकार। यो माया प्रेम भन्ने कुरा यो सब बेकार हो, सब बेकार हो।
सौरभ, तिमी अझै पनि निशालाई माया गर्छौ र?
गर्थे, तर पहिला, अब होइन। तर तर अब यिनीहरूको अगाडि केही गरेर देखाउनुपर्छ। यिनीहरूसँग नाता सम्बन्ध जोड्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हाने सरह हो। र तैँले पनि एउटा कुरा बुझिराख्नु नवीन, मान्छेले आफ्नो धरातल कहिले बिर्सिनु हुँदो रहेनछ। हामीले पनि आफ्नो धरातल हेरेर मान्छेसँग सम्बन्ध गाँस्दा राम्रो हुन्छ।
आफ्नै बाउको घिनलाग्दो काम पर्दाफास भएपछि तिमीसँग मायाको भिख माग्न आएपछि अँगाल्छौ त सौरभ?
मैले जहाँसम्म बुझेअनुसार अब त निशाले पनि मलाई माया गर्दिन र मैले पनि उसलाई गर्दिनँ। छोडिदिए यार यी सबै कुराहरू।
हो त है, हामी त माया प्रेमको कुरा गर्दा गर्दै यति अलमल पो परेछौँ त।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
छोरी बजारतिर गएकी, चिनी पनि सकिया छ, लिएर आइज है छोरी भने, चिनी लिएर आउला चिया खाउँला भनेको अहिलेसम्म आएकी छैन। जहाँ गयो त्यहीँ हराउँछ, के भएको छ यसलाई आजभोलि? आफूलाई कस्तो चिया खान मन लागेको छ, कति बेला आउने हो फेरि।
काका नमस्कार है।
नमस्कार नमस्कार, बाबुहरू आउनु भएको छ, बस्नु न बाबु, बसो यता बसो, ल बसो।
नमस्कार
अनि नवीन बाबु, तपाईँ त सहर जानुभएको थियो, फेरि गाउँ फर्केर आउनुभएछ नि, त्यस्तो केही काम परेको थियो कि?
काका, म त तपाईँहरूलाई गाउँमा साथ सहयोग गर्न पो आएको त। अनि सौरभलाई चिन्नुभयो त? यही गाउँमा बस्थे नि, प्रधानले अनेक जाल जेल गरेर दुःख दिएर जेल पठाएको।
ए, मैले पनि यी बाबुको बारेमा अलिअलि केही कुरा थाहा पाएको थिएँ। प्रधानको छोरी र यी बाबुको माया प्रेम थियो अरे, त्यही भएर प्रधानले चाहिँदो नचाहिँदो आरोप लगाएर जेल पठाएको अरे, होइन बाबु?
हो काका, मैले जीवनमा गर्न नहुने काम गरेको छु। प्रधानले त मलाई दिनौँसम्म दुःख दियो। जिन्दगीमा सबैको राम्रो बन्न सकेँ, तर कान्छा प्रधानको राम्रो कहिले भन्न सकिनँ म।
तपाईँ त्यसो भन्नुहुन्छ सौरभ बाबु, हामीलाई त यिनका बाबुबाजेका पालादेखि नै दुःख दिएको त्यही गरेर मलाई त गाउँै छोड्न बाध्य बनाएका थिए। तपाईँले त उसको छोरीसँग माया प्रेम लाउनु भएछ, अनि के बाँकी राख्थे?
त्यसले हिजोको दिनमा हामीलाई पनि कहाँ बाँकी राखेको छ र काका, अब त्यसको बाजा बजाउने दिन आएको छ। अब हामी सबैजना मिलेर त्यो प्रधानको सेखी झार्नुपर्छ।
म त यो कुरामा जहिले पनि सहमतै छु नि नवीन बाबु। लक्ष्मी बहिनी मैना बहिनीसँग मेरो यो विषयमा कुरा भइरहेकै छ। अब त प्रमाणस्वरूप तपाईँहरू नै आउनुभयो, प्रहरीमा उजुर दिएर त्यसलाई समाउन अब सजिलो हुन्छ।
तपाईँले ठिक भन्नुभयो काका, मलाई अनायास सरीको झुटो आरोप लगाएर जेलको चिसो हावा खान पठायो। त्यो मान्छे त मान्छेको नाममा कलङ्क हो, राक्षस हो। त्यो कान्छा प्रधानले मलाई मात्र नभएर सारा गाउँलेलाई दुःख दिएको छ। त्यसले सबैको अगाडि शिर झुकाएर माफी माग्नुपर्छ काका।
यो सबै तपाईँ हामी मिलेपछि सम्भव छ बाबुहरू। जसले कुकर्म गर्छ नि त्यसले त सजाय पाउनै पर्छ नि। अब हामी सबैजना मिलेर त्यो प्रधानलाई के गर्नुपर्छ कसो गर्नुपर्छ प्रहरीमा उजुर गरौँ, अनि प्रहरीले आफ्नो काम गरिहाल्छ नि, यसमा आत्तिनुपर्ने कुरै छैन नि।
आतिनुभन्दा पनि काका सही समयलाई पर्खिनुपर्छ। फलाम पनि तातीको बेला हान्यो भने सही आकार लिन्छ। अनि काका गाउँलेहरूलाई कहिले भेला गर्ने त?
बाबुहरू, अब एकपल्ट लक्ष्मी मैना अनि गाउँलेहरू सबैसँग सरसल्लाह गरौँ, त्यसपछि के गर्नुपर्छ कसो गर्नुपर्छ कारवाही अगाडि बढाउला नि, हुँदैन?
हुन्छ काका, बरु हामी धेरै ढिला नगरौँ। हामीले जति ढिलो गऱ्यो नि त्यो कान्छा प्रधानले अनेक बहाना गरेर उम्किन सक्छ। अब हामीले ढिला नगरौँ।
सही भन्यौ सौरभ तिमीले, त्यो कान्छा प्रधानले सारा गाउँको मान्छेलाई पैसाको लोभ देखाएर लोभ्याउन सक्छ।
तपाईँ कुरा गर्नुहुन्छ नवीन बाबु, त्यो कान्छा प्रधान कम्तीको छ, त्यसले त आफ्ना भरौटेहरूलाई मेरो मुख बुझो लगाउनको लागि पैसा दिएर पठाएछ। धन्न मेरो छोरीले हकारेर पठाइदिएछ।
तपाईँले सही भन्नुभयो काका, त्यो मान्छे कस्तो छ भन्ने कुरा त तपाईँहरूभन्दा राम्रोसँग मलाई थाहा छ। अब कसरी हुन्छ चाँडोभन्दा चाँडो यो सबै कुराहरू सल्टाउनुपर्छ।
त्यो कुरामा तपाईँहरू चिन्तै नगर्नुहोस् न।
अब तपाईँहरू जस्तो नवयुवकहरूले भनेपछि हामीले हुन्न भन्छौँ र भने भइहाल्छ नि।
ल काका, कसरी हुन्छ छिटो गरौँ, अहिले हामी लाग्छौँ है त।
चिया खाएर जानु पाए हुन्थ्यो बाबु। अब छोरी यही बेला घरमा छैन, चिया खाजा बनाउँथे।
भइगयो काका, पछि अरू कुनै दिन खाउँला, अहिले हामी जान्छौँ है।
हस् त काका है।
हस् बाबु हस्।
ल काका जाउँ है।
अब गाउँका युवाहरू नै यसरी तातिएपछि गाउँका यी शोषक सामन्तीहरू बल्ल तह लाग्ने भए। होइन, कहाँ चाहिँ गई त यो छोरी, अझैसम्म आइपुगिन त।
छोरा, तिमी आयौ? तिमी हाम्रो घरमा आउँदा त म त कति खुसी भएँ बाबु। है, म बस्ने कुरा लिएर आउँछु। बाबु यसमा बस, नवीन तिमी पनि बस। अनि बाबु भोक लागेको होला, म खाना बनाउँछु है।
पर्दैन काकी, अहिले खाने मन छैन। म त हजुरसँग सौरभको भेट गराइदिउ भनेर यहाँ आएको।
आमा, एउटै गाउँमा भएर पनि भेट्न आएन भन्ने सोच्नु भएको होला है। नवीनले पनि आमालाई भेट्न जाउँ भनेर हामी त अहिले सँगै भेट्न आएको।
लागेको थियो नि बाबु, तिमी र म यही घरमा केही समय त आमा छोरा भएर बस्यौँ नि, तर हामी आमा छोरा बसेकोमा दैवको आँखा लाग्यो, परिस्थितिले यस्तै पार्यो, के गर्नु?
त्यति बेलाको समय त्यस्तै भयो आमा। अब दैव लागेको भन्दा पनि त्यो पापी कान्छा प्रधानले हामी सँगै बसेको देख्न सकेन।
किन पिर गर्छौ सौरभ? तिमी हामी मिलेर सजाय दिन्छौँ भनेकै छौँ त। कतिको घर उजाडेको छ त्यसले, कतिको घरबार विहीन बनाएको छ। अब पालो त्यसको।
हो नि बाबु, यसले त कसैलाई बाँकी राखेन के। के गरे होला, कोहीलाई गाली गरेछ, धम्काएछ, नगर्ने काम पनि गरेछ। हुँदा हुँदा अस्ति त्यो बासुको घरमा आएकी यमुना, हेर त, त्यसलाई जङ्गलमा घाँस काट्न गएको बेला आफ्ना ती भरौटेहरू लगेर नाना भाती भनेर दुर्व्यवहारसम्म गरेछ नि। कस्तो जे पनि गर्न सकेको कि त्यसले।
अचम्म लाग्यो, त्यो प्रधानको मनमा दया माया भने त यति पनि रहेनछ। आफ्नो पनि घरमा छोरी छ नि, आफ्नो छोरी हुँदा हुँदै पनि त्यस्तो हरकत गर्न अलिकति पनि लाज लागेनछ है त्यो मान्छेलाई।
जति पनि यो गाउँमा आतङ्क अशान्ति फैलिएको छ सब त्यो प्रधानले गर्दा फैलिएको हो। अब त्यसलाई छोड्नु हुँदैन, त्यो मानव रूपी दानवलाई।
यसलाई त छोड्नु हुँदैन बाबु, तिमीहरूले पनि साथ दिनुपर्छ। कस्तो है, एक बारको जुनीमा पनि अर्काको डर त्रासमा बाँचिराख्नु पर्ने। कस्तो होला है हाम्रो भाग्य पनि। कहिले होला त यो गाउँमा सुखले आनन्दले बाँच्ने दिन। भगवानसँग यही कुरा मागिरहेकी छु।
यसरी मन नदुखाउनुहोस्। अब गाउँका युवाहरू पनि सचेत भइसकेका छन्। उसको विरुद्धमा आवाज उठाएर लड्न सक्ने ताकत राखेका छौँ हामीले। यसरी मन दुखाएर भगवान्लाई नपुकार्नुहोस्। हामी छौँ नि, हामी छौँ। हिजोको दिनमा जे जस्ता किसिमको दुःख पाउनुभयो पाउनुभयो, अबका दिनमा हामीले होइन, अब दुःख पाउने दिन त्यो कान्छा प्रधानको, अब दुःख त्यसले पाउँछ।
हो आमा, अब हामी यही गाउँमा शान्ति सुशासन सबै कायम गर्छौँ। तपाईँ ढुक्क भएर बस्नुहोस्।
बाबुहरू, तिमीहरूले यति भन्यौ मलाई धेरै खुसी लाग्यो। अब तिमीहरूले पनि साथ दिएपछि त त्यो कान्छा प्रधान आफै तह लाग्छ नि।
आमा, तपाईँले मात्रै होइन, यो गाउँका कसैले पनि अब केही पिर चिन्ता नगर्दा हुन्छ। अब जे हुन्छ राम्रैको लागि हुन्छ।
गौरी, एकछिन पख न।
किन बोलाउनु भयो बासु सर? केही काम थियो र?
अब तिमीलाई बोलाउन पनि काम चाहिन्छ र भने बाटोमा देखेँ बोलाएँ।
मैले त्यस्तो भन्न खोजेकी होइन। अनि हजुर चाहिँ कता हिँड्नुभयो नि?
तिमीलाई नै भेट्न तिम्रो घरमा जाँदै थिएँ, बाटैमा भेटको।
अँ हुन्छ खुब, कसलाई भेट्न भनेर जाँदै हुनुहुन्थ्यो, बाटोमा म टुप्लुक्क भेटिहालेँ अनि मलाई भनेर भन्नुहुँदो रहेछ। खुब मक्ख पार्न त खुब जान्नुभयो।
यो गाउँमा तिमी बाहेक मैले अरू भेट्ने मान्छे को नै छ र? तिमीलाई नै हो के? बरु तिमीसँग समय छ भने एकछिन कतै बसेर कुरा गरौँ न, तिमीलाई एउटा कुरा भन्नु छ।
होइन, बासु सरले के भन्नलाई होला त? कतै तिमीलाई मन पराउँछु भन्नलाई त होइन नि?
गौरी, के भयो? के सोचेको? तिमी त एकहोरो भयो त।
त्यस्तो केही पनि होइन बासु सर, जानु त हुन्थ्यो, ढिला भयो भने फेरि बा घरमा कराउनुहुन्छ।
अब बासु सरसँग भेटेर ढिला भयो भनी भने त गाली गरिहाल्नुहुन्छ नि। कहिलेकाहीँ यसो बहाना बनाउन पनि जान्नुपर्छ कि।
जान त हुन्थ्यो बासु सर, तर मलाई बासँग अलि डर लाग्छ। फेरि हजुरले भनेपछि नाइ पनि कसरी भन्नु? मलाई छिट्टै जानुपर्छ है घर चाहिँ।
त्यसो भए हिँड नि त, जाउँ।
तपाईँहरूले गरेको यो हरकत देख्दाखेरि नि तपाईँलाई त मुखमा थुक्न पनि घिन लाग्छ मलाई, बुझ्नुभयो? घिन लाग्छ मलाई।
पक्न अझै गाउँलेहरूले तेरो के हालत गर्छन्।
महाशयको हरकत हेर्दा त कुकुरको आँच दल्न मन थियो, तर मलाई त्यो गर्न मन लागेन।
थुक्क प्रधान, के गति के गति बनाएको यस्तो। अहिले त मुखमा पिठो मात्रै दल्यो, कुन दिन आँची दल्ला। राम्रो काम गरे पो गाउँ समाजले फुलमाला अबिर लगाइदेला, बानी नै यस्तै छ। थुक्क।
प्रधानज्यू, प्रधानज्यू,
प्रधान हजुर, प्रधानज्यू, यो सब के गर्न लाग्नु भएको? तपाईँ जस्तो मान्छे भएर यस्तो कायर काम गर्ने के गर्नुभएको यस्तो?
हो प्रधान हजुर, गाउँ समाजको अभिभावक जस्तो मान्छेले यस्तो निर्णय लिनुभयो भनेपछि हामी कसको मुख हेरेर बाँच्ने? तपाईँले गलत निर्णय लिँदै हुनुहुन्छ अनि तपाईँले निशा मैसाबलाई टुहुरो बनाउँदै हुनुहुन्छ। प्लिज प्रधान हजुर, यस्तो नगर्नुहोस्।
मलाई नरोके केटा हो, म मर्न चाहन्छु, मलाई मर्न दियो। म बाँचेर पनि मरे तुल्य भइसकेँ। कहीँ हिँड्न हुन्न, सबले थुक्छन्, सबले लाचार भन्छन्, गद्दार भन्छन्, अपराधी भन्छन्। म बाँचेर पनि मरिसकेँ, मलाई मर्न दियो केटा हो, म मर्न दियो, मलाई मर्न दियो।
हे भगवान, यो सब के हुन लाग्यो? हामीलाई बचाइदिनुहोस् प्रधानज्यू, तपाईँलाई केही हुँदैन, बरु हामी मर्छौँ, तपाईँलाई केही हुन दिँदैनौँ।
हो प्रधानज्यू, आफ्नो मनलाई कमजोर नबनाउनुहोस्, हामी तपाईँको साथमा छौँ। बरु हिँड्नुहोस्, घर जाउँ।
हेर केटा हो, मलाई एक्लै छोडिदियो, म कहीँ पनि जान्न। होइन, बाँचेर पनि मैले अब के नै गर्न सक्छु र? मेरो अन्तिम निर्णय भनेको मर्ने नै हो। त्यहाँमाथि सबै कुरा थाहा पाए झैँ छोरीले पनि प्रश्नमाथि प्रश्न थपर्छे, उत्तर दिने ठाउँ नै छैन। मलाई एक्लै छोडिदियो। यदि यो सबै कुरा छोरीले थाहा पाए भने छोरीको मनमा नजरमा म गिर्नसम्म गिर्छु, एकदम छोरीको अगाडि म घृणित हुन्छु। गाउँलेको अगाडि त घृणित भइसकेँ, अब छोरीले पनि मलाई देखिसहन्न। मेरो कुरा थाहा पाएपछि मभन्दा पहिला उही मर्न खोज्छे, त्योभन्दा पहिला बरु मै मर्छु, मलाई छोडिदियो केटा हो।
एक दिन भए पनि बाँच्यो भने 9 लाख तारा देखिन्छ भन्छन्। प्रधानज्यू, अहिलेलाई घर जाउँ, बरु घरमै गएर केही उपाय सोचौँला।
तैँले ठिक भनिस् रमेश, प्रधानज्यूलाई अहिले घर लैजाउँ, नत्र गाह्रो हुन्छ। हिँड्नुहोस् प्रधानज्यू,
जाउँ जाउँ प्रधानज्यू, जाउँ न।
मलाई छोडिदियो केटा, मलाई छोडिदियो केटा, मलाई एक्लै छोडिदियो केटा।
हिँड्नुहोस् प्रधान, हिँड्नुहोस्।
यमुना, अब तिमी यो घरमा बस्न लागेको पनि धेरै नै समय हुन लाग्यो। अब गाह्रो साह्रो दुःख पर्दा तिमीले पनि हामीलाई भन्नुपर्ने हो। त्यो कान्छा प्रधानले तिमीलाई घाँस काट्न जाँदाखेरि त्यस्तो व्यवहार गरेको रहेछ। त्यसरी कुरा लुकाएर चाहिँ किन बसेको?
भन्न त मन थियो, तर त्यो कान्छा प्रधानले गरेको अन्याय र अत्याचारले गर्दा मलाई केही पनि भन्न मन लागेन। उसले मलाई धम्काएको पनि थियो, तैँले कसैलाई केही भनिस् भने हजुरहरूलाई मार्छु भनेर। त्यही भएर मैले केही पनि भनिनँ।
त्यो प्रधानले धम्काउँदैमा, डराउन दिँदैमा त्यसरी हामी डराइहाल्ने त होइन नि। होइन, त्यसले आफूले आफूलाई के सोचेको छ? त्यसले केही गर्न सक्दैन। एक त त्यो सबैबाट अप्ठ्यारोमा परिसकेको छ। त्यसले गाउँघरमा कतिसम्मको गरेको छ त्यो तिमी हामी सबैलाई थाहा भइसकेको छ त। अबका दिनदेखि त्यसरी नडराउनु। तिमी त घरको एउटा सदस्य भइसकेपछि केही गाह्रो साह्रो पर्दा तिमीले भन्नु पर्यो नि त।
उसले मलाई त्यस्तोसँग धम्क्यायो, त्यही भएर मैले कसैलाई केही पनि भन्न सकिनँ। आमालाई नभने नि हजुरलाई त भन्न सक्थेँ, तर भन्न सकिनँ।
त्यो कानुनको कटघरामा अवश्य पनि पर्छ। अबदेखि यस्ता कुरा केही पऱ्यो भने आमालाई चाहिँ भनि नहाल्नु है। आमाको मन कमलो छ, सानो कुरालाई पनि धेरै चिन्ता लिनुहुन्छ। केही पऱ्यो भने मलाई भन्दा हुन्छ।
त्यही डरले त मैले नभनिकन बसेको। हजुरहरूलाई मेरो कारणले केही गरे भने अनि म के गर्नु भन्नु त?
अबदेखि त्यस्तो केही पऱ्यो भने मलाई निर्धक्क तरिकाले भन्दा हुन्छ। दुःख सुख बाँड्ने भनेकै आफ्नै घर परिवारमा त हो नि। गाह्रो साह्रो पर्दा सबै कुरा भन्दा हुन्छ। अब अप्ठ्यारो मान्नु पर्दैन। र त्यस्ता कान्छा प्रधानसँग डराएर हामीसँग केही कुरा लुकाउने होइन नि अबदेखि है।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.